के कहिले प्रक्रियाले न्यायलाई जित्न सक्छ? आज हामी नेपाल सरकार विरुद्ध मुकुन्द विडारीको एउटा यस्तै असाध्यै रोचक र महत्त्वपूर्ण मुद्दा केलाउँदैछौँ। यो मुद्दाले कानुनी प्रक्रिया र वास्तविक न्यायबीचको द्वन्द्वलाई छर्लङ्ग पार्छ, जुन कानुनका विद्यार्थीहरूका लागि एक महत्त्वपूर्ण अध्ययन हो। ल, आज हामी के के हेर्छौँ त? हामी यो मुद्दाको परिचयबाट सुरु गर्नेछौँ, त्यसपछि यसको 22 वर्षे लामो यात्राका तथ्यहरू हेर्नेछौँ अनि दुवै पक्ष अर्थात् पुनरावेदक र सरकार पक्षका तर्कहरूलाई बुझ्नेछौँ। त्यसपछि सर्वोच्च अदालतले यसमा के सोच्यो र अन्तमा कस्तो फैसला दियो, त्यो सबै कुरामा विस्तृत चर्चा गर्नेछौँ। यो मुद्दाको सबैभन्दा अचम्म लाग्दो कुरा के हो भने गैंडा तस्करीको एउटै आरोपमा संलग्न मुख्य अपराधीहरूले 6 वर्षको मात्र सजाय पाए, तर मतियार अर्थात् सहयोगी भूमिकामा रहेका व्यक्तिलाई भने 15 वर्षको जेल सजाय सुनाइयो। हो, यही प्रश्न नै यो सम्पूर्ण कानुनी लडाईँको केन्द्रमा छ। आखिर यस्तो कसरी हुन सक्छ? र यो सबैको जड एउटा सानो प्रक्रियागत कुरामा अड्किएको थियो, त्यो हो अदालतको म्याद, जुन प्रतिवादी मुकुन्द विडारीले आफूले कहिल्यै पाइन भनेर दावी गरिरहेका थिए। यो मुद्दाको जटिलता बुझ्नको लागि हामीले अलिकति पछाडि फर्केर हेर्नुपर्छ यो 22 वर्ष लामो यात्रालाई। आउनुहोस्, मुख्य घटनाक्रमलाई सिलसिलेवार रूपमा निहालौँ। यो समयरेखामा हेर्नुहोस् त, अपराध भएको साल 2057मा अनि फैसला आउन 2065 साल लाग्यो। अरूको सजाय 2067मै घट्यो, तर विडारी पक्राउ परे 2073मा अनि बल्ल 2079मा अन्तिम फैसला आयो। हो, घटना, सजाय र पक्राउ बीचको यही लामो अन्तरले नै पछि गएर यति ठूलो कानुनी जटिलता निम्त्यायो। विडारी पक्राउ परेपछि बल्ल सुरु भयो खास कानुनी लडाईँ। उनका कानुन व्यवसायीले माथिल्लो अदालतमा एकदमै शक्तिशाली तर्कहरू अघि सारे। उनीहरूको मुख्य दावी के थियो, अब त्यो हेरौँ। यो पुरै मुद्दालाई दुईटा कुरामा बाँड्न सकिन्छ। एकातिर विडारीको पक्षले भन्यो, यो त घोर अन्याय भयो, सजाय मिलेन। अर्कोतिर सरकारको भनाइ थियो, होइन, हामीले त कानुन अनुसार नै प्रक्रिया पूरा गरेका हौँ। पुनरावेदकको तर्क एकदमै स्पष्ट थियो। एउटा प्रक्रियागत त्रुटिले गर्दा ठूलो अन्याय भएको छ, जुन असंवैधानिक पनि छ। उनीहरूको माग दाबी के थियो भने अन्य प्रतिवादीहरू सरह नै समान सजाय हुनुपर्यो। यो तर्क प्राकृतिक न्याय, समानताको सिद्धान्त र स्थापित कानुनी नजिरमा आधारित थियो। अब सरकार पक्षको जवाब कस्तो थियो त? उनीहरूको तर्क पनि प्रक्रियागत रूपमा एकदमै बलियो थियो। आउनुहोस्, उनीहरूको अडानलाई पनि बुझौँ। सरकारको भनाइ सिधा थियो। पहिलो, म्याद त नागरिकतामा भएको ठेगानामै पठाइएको हो, फरार प्रतिवादीको लागि यही हो कानुनी प्रक्रिया। दोस्रो, बन्दी प्रत्यक्षीकरणको रिट त पहिले खारेज भइसकेको हो, त्यही फैसला अन्तिम हो। तेस्रो, पुनरावेदन गर्न ढिला भइसक्यो। र अन्त्यमा अबङ्ग 250 यहाँ लागू नै हुँदैन भनेर जिकिर गरे। उनीहरूको जोड के थियो भने प्रक्रिया पूरा भएको छ, त्यसैले मुद्दा फेरि हेर्न मिल्दैन। अब सर्वोच्च अदालतको पूर्ण इजलास सामु एउटा ठूलो प्रश्न थियो, प्रक्रियालाई मान्ने कि न्यायलाई? संयुक्त इजलासमा राय बाजिएपछि यो मुद्दा झनै पेचिलो बनेको थियो। हेरौँ अदालतले यो जटिलतालाई कसरी समाधान गर्यो। अदालतको तर्क गर्ने तरिका एकदमै रोचक थियो। पहिलो, उनीहरूले माने, हो, प्रक्रियागत रूपमा केही कुराहरू सही देखिन्छन्, तर दोस्रो र सबैभन्दा महत्त्वपूर्ण कुरा, यहाँ घोर अन्याय भएको छ भन्ने कुरालाई पनि नकार्न मिल्दैन। त्यसैले अदालत प्रक्रियाको सानो घेराबाट बाहिर निस्कियो र पूर्ण न्याय दिने आफ्नो संवैधानिक कर्तव्यलाई प्राथमिकता दियो।
यो घोर अन्याय भन्ने शब्द नै यो फैसलाको की हो। यसको मतलब के हो भने कहिलेकाहीँ कानुनको अक्षरशः पालना गर्दा परिणाम यति धेरै नराम्रो र अन्यायपूर्ण हुन जान्छ कि त्यसले न्यायको मर्म नै मार्दिन्छ। र यस्तो अवस्थामा अदालत चुप लागेर बस्न सक्दैन।
ल, यति लामो बहस र विवेचनापछि आखिर फैसला के आयो त? र यो मुद्दाबाट कानुन व्यवसायीहरूले सिक्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण पाठ के हो?
अन्ततः सर्वोच्च अदालतले पुनरावेदन खारेज गर्ने उच्च अदालतको निर्णयलाई उल्ट्याउँदै मुकुन्द विडारीको सजाय 15 वर्षबाट घटाएर 6 वर्षमा झारिदियो। जरिवाना पनि अरू सरह नै अर्थात् 75,000 रुपैयाँमा कायम गर्यो।
यो फैसलाले न्यायाधीश कुमार रेग्मीको रायलाई सदर गर्यो र न्यायाधीश हरिकृष्ण कार्कीको प्रक्रियालाई जोड दिने रायसँग असहमत भयो। यसले के देखाउँछ भने न्यायपालिकाभित्रै पनि यो विषयमा कति गहिरो बहस भएको रहेछ र अन्तमा मौलिक न्यायको सिद्धान्तले नै जित्यो।
र फैसलामा उल्लेखित न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको यो भनाइले यो मुद्दाको आत्मालाई समातेको छ। उहाँले भन्नुभयो, न्यायको घाम यी प्रतिवादीको शरीरमा पनि लाग्नु नै पर्छ। यो भनाइले के स्पष्ट पार्छ भने अदालतको अन्तिम लक्ष्य प्रक्रियाको पालना मात्र होइन, वास्तविक र पूर्ण न्याय दिनु हो, चाहे त्यसका लागि साना प्रक्रियागत अवरोधहरूलाई पन्छाउनु नै किन नपरोस्।